यी चिप्लेकिरा चाहिँ यसरी खोजिन्छ, हामीले खोज्दैछौँ है। पानी पऱ्यो भने निस्कने रहेछ, यसै बेलुकी त परेको थियो है। अहिलेसम्म लगभग 15 मिनट जति हाम्रो जेठान र भाइले खोज्नुभयो, तर चिप्लेकिरा चाहिँ अब हात परेको छैन। खोज्ने प्रयास एकदम जारी छ। यो यार्सा गुम्बा खोजे जस्तै अनि कोदोमा हुद्दा लाग्दाखेरि झार फाले जस्तै यति मेहनत चाहिँदो रहेछ है। एउटा पनि देखिएको छैन। यो क्षेत्र हाम्रो पैराखर्क हो। यो ढुङ्गाको अलिक उतापट्टिमा चाहिँ हाम्रो बगर खोलाको मूल है। यसरी चाहिँ खोज्नुपर्छ यो चिप्लेकिरा। अब आशा गरौँ भेटिन्छ कि भन्ने आशा हो। एउटासम्म भेटिएको छैन हो। यस्तो मेहनत चाहिँदो रहेछ होइन। जे काम गर्नु नि मेहनत त चाहियो नै है। बिना मेहनत बिना परिश्रम त केही पनि फल प्राप्त हुँदैन। तैपनि हामी प्रयास गरिरहेछौँ, आशा छ अब भेटिन्छ होला। म यसो घुमाउँदै गर्दा यसलाई जेठान चाहिँ भाइले यसरी खोज्नु भएको छ, खोजिराख्नु भएको छ। मैले गाउँ खोला चाहिँ यस्तो तलतिर देखाइदिन्छु है। गाउँ खोला यसो गरी बग्छ हाम्रो बगर खोला है। यो हो यो हाम्रो गाउँ खोला, यत्रो छ यहाँ माथि है। तल विभिन्न शाखा खोलाहरू मिसिँदै जाँदा ठुलो हुने हो। मैले दायाँपट्टिको चाहिँ सिन देखाइदिएँ है, यो ठ्याक्कै। यसरी बगेर चाहिँ तल गाउँ पुग्छ यो खोला, यो बिचबिचबाट बगेर है। यो बुग्यानको एरिया है यस्तो छ। यो भेडा चरन है, यहाँ चाहिँ भेडा आएर चर्छन् है। अहिले चाहिँ आएको छैन। यसरी मैले माथि घुमाइदिएँ। यति राम्रो मनमोहक है, सुन्दर मनमोहक ठाउँ है। यो उकालो बाटो जहाँ चाहिँ हाम्रो पुर्खाहरूले थाका गरेर नुन बोकेर जानुभयो है। प्रयास एकदम जारी छ हाम्रो चिप्लेकिरा खोज्ने। यसरी चाहिँ एकदम झारको बिचमा चाहिँ हुनुहुन्छ हाम्रो जेठान है र भाइ, र हालसम्म एउटा पनि फेला परेको छैन। यसरी चाहिँ खोज्नुपर्छ, यति चाहिँ मेहनत चाहिन्छ है चिप्लेकिरा खोज्नको लागि। यत्रो खोज्दा नि पाएन भनेर भन्दै हुनुहुन्छ हाम्रो जेठान र भाइले है।